पद्धतिका पक्ष र विरोधीहरूका बिचका लागि त्यो हुँदैन
विधि र पद्धतिको लागि कि कुर्सी र सत्ताको लागि होइन? केपी शर्मा ओलीले प्रधानमन्त्री पद पाइराख्नुभयो होइन, पार्टी अध्यक्ष पनि सिनियर पार्टी अध्यक्ष पाइराख्नुभयो र सत्ता नपाउँदाखेरि प्रचण्ड र माधव नेपाललाई पानी बिनाको माछा जस्तै छटपटाहट भयो। यो त जनताले बुझेका छन् नि राम्रोसँग।
त्यो हुनै सक्दैन नि। त्यो जनताले के कुरा बुझेका छन् भनिदिन्छ भने
जनताको लागि होइन, देशको लागि होइन, प्रचण्ड र माधव नेपाल हामी यहाँ छौँ भनेर जसरी छातीमा पम्पलेट टाँसेर रोडमा आयो नि, सडकमा, यो भनेको आफ्नो कुर्सीको लागि, पदको लागि, सत्ताको लागि, पद प्रतिष्ठा र पैसाको लागि हो भन्ने आरोप छ केपी ओलीको।
केपी ओलीले भन्ने कुरा त उनले म संविधानभन्दा माथि हुँ भन्ने त्यो पनि मान्दिनँ हामीले। अनि के कुरा हुन्छ सबभन्दा तपाईँ हामीले के कुरा बुझिदिनु जरुरी छ भनेर आम सञ्चार माध्यमहरूले पनि के कुरा चाहिँ जनताका बिचमा लैदिनु जरुरी छ भन्नुहुन्छ भने केपी ओलीलाई चाहिँ यत्रो चाहिँ दुई तिहाई नजिकको दुई तिहाईको सरकारको चाहिँ प्रधानमन्त्री बनाउने कुरा, त्यही पार्टीको चाहिँ नेकपाको अध्यक्ष बनाउने कुरा र त्योभन्दा शक्तिशाली अरू कुरा चाहिँ तिनलाई त्योभन्दा अरू कुरा चाहिँ स्वेच्छाचारी के चाहिएको थियो, त्योभन्दा के चाहिएको थियो अर्को?
तर उहाँले भन्नुभयो नि त मलाई घेराबन्दी भयो, पार्टी बाहिर र भित्रबाट प्रचण्ड र माधव नेपालले मलाई काम गर्न दिएनन्, तपाईँहरूले गर्नु पनि भयो।
ल तपाईँ यति भनिदिनुहोस् ल, घेराबन्दी भने भएन ल, काम गर्न दिएनन् भने के छ? नेकपाले को नेतृत्वमा भएको सरकार, केपी ओलीको नेतृत्वमा भएको सरकारले तीनवटा आर्थिक वर्षमा तीनवटा चाहिँ नीति तथा कार्यक्रम बजेट ल्याउने कुरामा कहाँ रोक्यो संसदमा?
तर तपाईँले यो भनिरहँदा तपाईँहरू त्यही पार्टीमा बस्ने, प्रचण्ड माधव नेपाल तपाईँहरू होइन त्यही पार्टीमा बस्ने, केपी शर्मा ओलीको अन्डरमा बस्ने, अनि केपी शर्मा ओलीलाई हलो अट्काएर गोरु चुट्ने काम गर्ने, केपी शर्मा ओलीले काम गर्न सकेन, प्रधानमन्त्रीले जनअपेक्षा अनुसार काम गर्न सकेन भनेर आरोप पनि लगाउने जीवन विशीजी।
तपाईँ क्याबिनेटमा पार्लियामेन्टमा सुन्नुहोस्, पार्लियामेन्टमा सुन्नु न एउटा कुरा होइन, तपाईँहरूले पनि के सबैले के कुरा बुझिदिनुपर्छ, सबैले के कुरा बुझिदिनु आरोप छोड्नुहोस्, सबै कुराले के कुरा बुझिदिनुपर्छ भने केपी ओलीलाई कहाँनिर चाहिँ असहयोग भयो त्यो कुरा त भनिदिनु पर्छ। स्वेच्छाचारी भएपछि स्वेच्छाचारी नबन, तिमीले देश राष्ट्रियता पक्षमा विपक्षमा काम नगर, तिमीले चाहिँ संविधानभन्दा माथि संविधानलाई चाहिँ कुल्चने काम नगर भने त्यसमा चाहिँ रोकेको हो। तर यथार्थ कुरा के हो भन्नुहुन्छ भने केपी ओलीलाई चाहिँ यिनीहरूले चाहिँ भएन भनेको केपी ओली र माधव प्रचण्ड कमरेडलाई कहाँनिर चाहिँ त चाहिँ को चाहिँ पछाडिको अगाडि भनेर हाम्रो चाहिँ पार्टी एकताको दस्तावेज त्यो कुरा भनेको छ।
तर उहाँ त सिनियर हो नि त,
संविधानभन्दा सिनियर कसरी हुन्छ? तपाईँले मान्ने हो सिनियर, ल ठिक छ, प्रधानमन्त्री जस्तो उहाँले भन्ने कुरा छोड्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छे अलि चाहिँ उमेरले पनि अलि पाएको मान्छे ठिकै छ नि त, एक नम्बरमा नाम लेखिदिउँ भने त्यस्तो चाहिँ कुतर्क गरेर हुन्छ।
उहाँले भन्नुभएको छ नि त।
आज म एक नम्बरको भने अनि पार्टी विभाजनको कुरा चाहिँ केले बल पुऱ्यायो, कसले पुऱ्याउँछ?
तर जनताले त केपी शर्मा ओली र केपी शर्मा ओली समर्थक नेता कार्यकर्ताको भनाइ छ कि जनताले अरू कसैलाई पनि होइन, प्रचण्डलाई पनि होइन, माधव नेपाललाई पनि होइन, झलनाथ खनाललाई पनि होइन, जनताले केपी शर्मा ओलीलाई मत दिएको हो। तपाईँ सरकार चलाउनुहोस्, काम गर्नुहोस्।
केपी केपी ओलीलाई दिएको ठिक छ, यो कुरा मान्ने हो, केपी ओलीलाई जनताले मत दिएको, तर केपी ओलीलाई मत दिएको त झापाको जनताले दिया हो नि। देशमा 77वटा जिल्ला छन्, पार्टी नेकपाको नामले पार्टी चाहिँ केपी ओलीले सुन्नुहोस् एउटा कुरा, राष्ट्रियताका कुरा अहिले देखियो त्यो राष्ट्रियताको अडान
तर केपी शर्मा ओलीको जुन राष्ट्रियताको सवालमा उहाँले चट्टाने अडान लिनुभयो, नाकाबन्दी हुँदाखेरि होइन, नाकाबन्दी हुँदाखेरि उहाँले लिएको अडानलाई नेपाली जनताले मन पराएर केपी शर्मा ओली देश र जनताको लागि आवश्यक हो भनेर जनताले दिए अभिमत, अनि त्यो कुरा तपाईँले स्वीकार नगर्ने।
सुन्नुहोस्, यसै ठिक छ, यसलाई यसै ल यसलाई यसरी बुझौँ, यसलाई यसरी बुझौँ। अनि केपी ओलीलाई जनताले अभिमत दिए, यो जनताले 5 वर्ष राज्य व्यवस्थालाई चाहिँ एउटा सही जनतालाई चाहिँ राष्ट्रियताको पक्षमा, राष्ट्रिय जनजीविकाको कुरा छ, तपाईँको राष्ट्रियता, राष्ट्रिय सुरक्षाका, राष्ट्रिय अखण्डताको कुरामा यसलाई स्थापित गर्नुपर्छ भनेर 5 वर्षको म्यान्डेट। अनि केपी ओलीलाई अहिले आएर चाहिँ जनताको अभिमतमाथि कुठाराघात गर्नलाई यही अभिमत दिया हो, त्यही भएर चाहिँ भोट प्राप्त भयो जनताले दिया हो नि। तर त्यस कारणले गर्दाखेरि केपी ओलीले जति पनि चाहिँ अहिले चाहिँ गरेका गतिविधि छन्, उनी जसरी चाहिँ स्वेच्छाचारी भए, पार्टी विभाजनको बीजारोपण सुरु गरे, त्यसको स्पष्ट कुरा के हुनुहुन्छ भने आज संसदलाई विघटन गर्ने कुरा, जनताले अभिमत दिएको जनताको अभिमतलाई अपमान गर्ने कुरा, जनताको म्यान्डेट त्यो थिएन।
तर उहाँले भन्नुभएको छ नि त।
सुन्नु, तपाईँ भनिदिनुहोस्, अझ भनिदिनुहोस्, केपी ओलीलाई कहाँनिर असहयोग, केपी खास गरी संसदको व्यवस्था, संसदीय व्यवस्थामा के हुन्छ भने उहाँलाई असहयोग हो भने त्यो भरे गरेको उहाँलाई गरेको त्यो चाहिँ असहयोग थियो भने उहाँले ल्याएका नीति तथा कार्यक्रम बजेटमा कहाँनिर रोके, सबैले चाहिँ जबरजस्त ढङ्गले उहाँलाई चाहिँ ताली पिटेर नीति तथा कार्यक्रम पास गरेर आज त्यहीँ ल्याएर आए, बजेट आयो, बजेटकालाई पनि कार्यान्वयन गर्न जानुपर्छ भनेर पार्लियामेन्टमा त मेजोरिटीमा काहीँ पनि डिस्टर्ब गरेन। तर स्वेच्छाचारी नबन, राष्ट्रिय हितमा काम गर, राष्ट्रिय हित विपरीत काम नगर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय सुरक्षाको प्रत्याभूत गर, आम जनता राष्ट्रिय स्वाधीनता रक्षा गर भन्ने कुरा।
तर प्रधानमन्त्रीको दाबी छ कि जनता मेरो पक्षमा छ। अब रत्न पार्कमा एउटा सिसीमा औषधि बेच्ने मान्छेले पनि दुई चारजना मान्छे जम्मा गर्न सक्छ।
तपाईँ अहिले
प्रचण्ड र माधव नेपालको हैसियत त्यही हो। आगामी चुनावमा सबै देखिन्छ।
यसलाई यसरी कुरा गरौँ नै हो, सुन्नु यही कन्ट्राडिक्सन छ।
प्रचण्ड र माधव नेपालको बिउ पाउन पनि गाह्रो हुन्छ देशभरि, उहाँले भन्नुभएको छ।
निर्वाचनको कुरा गर्नुहुन्छ भने निर्वाचन केपी ओलीले के का लागि निर्वाचन घोषणा गरिराखेका छन्? किनभने अब पार्टी चाहिँ विभाजनको चाहिँ बीजारोपण पनि गर्ने, पार्टी विभाजन भएर हुन्छ भने पनि हुन्छ भन्ने, अनि चुनाव गरेर गर्छन्। अहिले दुई तिहाईको सरकारको प्रधानमन्त्री, दुई तिहाई प्राप्त गरेको नेकपाको चाहिँ यत्रो लाखौँ कार्यकर्ता भएको विशाल ठुलो पार्टीको अध्यक्ष समेत भएका, अब सानो पार्टीको अध्यक्ष बन्ने या चाहिँ अल्पमतको सरकार बनाउनको लागि चुनाव गर्छन्, कुरा यस्तो पनि तर्क हुन्छ। सम्म आम जनताले बुझ्ने कुरा हो कि तपाईँ वैशाखमा चुनाव गरेपछि चुनाव विभाजन यो चाहिँ संसद विघटन गर्छन्, यो शक्तिशाली सरकारको प्रधानमन्त्री पनि बनेका, शक्तिशाली पार्टीको विशाल नेकपाको चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको एउटा नयाँ निर्माण गरेको पार्टीको उसलाई अध्यक्ष पनि बनाएको थियो।
त्यसो वैशाखमा चुनाव हुँदैन।
त्यो शक्तिशाली ठाउँबाट उनी चाहिँ त्यसलाई चाहिँ एउटा विलुप्तीकरण भएर त कमजोर ठाउँमा जाँदैन।
तर प्रधानमन्त्रीको जुन योजना थियो, भिजन थियो, प्लान थियो होइन, सुखी नेपाली समृद्ध देश बनाउने उहाँको जुन सपना थियो, यसलाई साकार पार्नको लागि त सबैको साथ, सहयोग, समर्थन र एकता आवश्यक थियो नि त।
त्यो कुरा यो योजना चाहिँ छैन।
अहिले त
हामीले साथ सहयोग नदिया हो, सबैले दिएका छैनन्। आज त्यही साथ सहयोगले त उहाँलाई चाहिँ यत्रो दुई तिहाई सरकारको प्रधानमन्त्री निर्माण बनाइएको छ, पार्टी निर्माण भयो, पार्टी निर्माणको नेतृत्व पनि गर्नुहोस् र तपाईँ सरकार पनि चलाउनुहोस्, तर स्वेच्छाचारी नबन्नुहोस्, व्यक्तिवादी शासन नबन्नुहोस्, त्यहाँ चाहिँ तपाईँले सही भ्रष्टाचारलाई संरक्षण नगर्नुहोस्, यो कुरामा रोकेको हो। तर उहाँलाई जनताको पक्षमा, जनहितमा काम गर्न, राष्ट्रियताका पक्षमा काम गर्न, राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्न, राष्ट्रिय सुरक्षितताको प्रत्याभूति गर्न, आम जनतालाई जनताको सुरक्षाको प्रत्याभूति गराउन र आम चाहिँ नेपाली समाजमा चाहिँ घटेका घटना परिघटनाहरू छन् जुन चाहिँ देश बलात्कारका घटना सबै कुरा छन्।
तर प्रचण्डको कामप्रति सन्तुष्ट छैन नि त। सुदूरपश्चिमकै कुरा गर्ने भने तपाईँको पार्टीको हिजोको सबैभन्दा सिनियर लिडर लेखराज भट्ट होइन, केपी ओलीतिर जानुभयो, उहाँले भन्नुभएको छ प्रचण्डबाट अब देश र जनतालाई सम्भव हुँदैन, देश र जनताको इच्छा अनुसारको काम प्रचण्डजीले गर्न सक्नुहुन्न। हिजोको दिनमा पनि उहाँले मतपत्र च्यात्ने, कहिले कहिले मतपेटिकाहरू साट्ने, यसरी चुनाव जितेको हो, प्रचण्डको पक्षमा जनता छैनन् भनेर लेखराज भट्टजीले भन्नुभएको छ।
उहाँको त्यो व्यक्तिगत स्वतन्त्र कुरा के भन्नुभयो भन्ने कुरा हिजो चाहिँ प्रचण्डबाट जति कुरा नपाएका कुरा र लेखराज केपी ओलीबाट पाउनु होला, त्यो कुरा उहाँको व्यक्तिगत स्वतन्त्र होला, उहाँले सोच्नुभयो होला त्यो थप चाहिँ उहाँका उपलब्धिहरू त्यहाँबाट प्राप्त हुन्छन् भने। तर कुरा कहाँनिर हुन्छ भने हिजोका उपलब्धिको रक्षा गर्नको ठाउँमा आज केपी ओलीले पनि रक्षा गर्नु पर्थ्यो, आज लेखराज भट्टले पनि त्यसको उपलब्धिको रक्षा गर्नुपर्छ, यसको दायित्व होइन। देशमा चाहिँ देशको उपलब्धि रक्षा गर्नुपर्छ कि पर्दैन? यत्रो बलिदानीपूर्ण सङ्घर्षबाट चाहिँ प्राप्त भएको उपलब्धि रक्षा गर्नुपर्छ कि पर्दैन? तर यति बेला चाहिँ उहाँबाट हुँदैन, यहाँबाट हुन्छ। तर हाम्रो कुरा के छ भन्नुहुन्छ भने आज चाहिँ लेखराज भट्टले समीक्षा गरिराख्नु पर्दैन, लेखराज भट्टले समीक्षा गरिराख्नु पर्दैन,
लेखराज भट्टले भन्नुभएको छ अहिलेको देश र जनताको आवश्यकता भनेको केपी शर्मा ओली हो, उहाँले घोषणा गर्नुभएको छ।
ठिक छ सुन्नुहोस्। तर लेखराज भट्टको पुस्ताले समीक्षा गर्ने होइन, केपी ओली ठिक कि प्रचण्ड ठिक भन्ने कुरा छ, हाम्रो पुस्ताले समीक्षा गर्ने हो, उहाँहरू त्यो समीक्षा गर्ने छुट पनि छैन। त उहाँहरू पनि त्यो पुस्ताको मान्छेहरू हो, उहाँले त्यो कुरा पुस्तामा उहाँले पनि त्यो उपलब्धि रक्षा गर्नुपर्छ। हिजो उपलब्धि गर्दा जति पनि चाहिँ उहाँको त्यो चाहिँ आफ्नो योगदान थियो होला, अनि अहिले त्यो उपलब्धिको रक्षा गर्नु पर्दाखेरि यहाँबाट रक्षा हुने उपलब्धि चाहिँ प्राप्त हुने अनि रक्षा नहुने भन्ने कुरा हुन्छ, यस्तो तर्क हुन्छ भने
कतिपय माओवादी नेताहरूको भनाइ छ कि लेखराज भट्ट भनेको अवसरवादी हो, हिजो उहाँ आफ्नो सम्पत्ति जोगाउनको लागि प्रचण्डको साथमा लाग्नुभयो र अहिले आएर उहाँले पद र प्रतिष्ठाको लागि प्रचण्डलाई धोका दिनुभयो। केही माओवादी नेताहरूले मसँग भनेका छन्, पूर्व माओवादी नेताहरूले। यसमा तपाईँ सहमत हुनुहुन्छ?
त्यो उहाँहरूले देखेको बुझेको र आफ्नो प्राप्त भएको तथ्यका आधारमा भन्नुभयो या तथ्य ढङ्गले भन्नुभयो, त्यतातिर त म जान चाहँदैन, त्यो कुरामा मलाई जानकारी पनि भएन। तर प्रश्न कुरा के हुनुहुन्छ के हो भने मेरो चाहिँ के हो कुरा के हो भने लेखराज भट्टको पुस्ताले केपी ओली ठिक या प्रचण्ड बेठिक, प्रचण्ड ठिक या केपी ओली बेठिक भन्ने समीक्षा गर्ने ठाउँमा होइन। समीक्षा हामी गर्छौँ, समीक्षा गर्ने बेला आउँछौँ, समीक्षा गरौँला, तर समीक्षा गर्ने पनि हामी बिस्तारै चाहिँ सबै कुराको चाहिँ घटनाक्रमलाई हेरिराखेका छौँ। हिजोको चाहिँ बलिदानीपूर्ण सङ्घर्ष चाहिँ जनताको हितका लागि गरेको आन्दोलनका कुरा छन्, बलिदान चाहिँ जनयुद्धका कुरा छन्, यिनले तिन गरेका उपलब्धि भएका ती उपलब्धि प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्ने ठाउँमा को अहिले रक्षा गर्ने ठाउँमा आएर कसले रक्षा गरेर तिनैमाथि चाहिँ उपलब्धिहरूको चाहिँ घाँटी निमटो खोजिरहेका छन्, तीमाथि चाहिँ उपलब्धिहरूमाथि तुषारापात गर्न खोजिरहेका छन्। यिनका विषयमा हामी समीक्षा गर्छौँ, तर लेखराज भट्टको पुस्ताले समीक्षा गर्न पाउँदैन, को गल्ती थियो, को गलत थियो या ठिक थियो थिएन, किनकि त्यो उपलब्धि लिने कुरा र त्यो उपलब्धि रक्षा गर्ने ठाउँमा आज उहाँहरू पनि हुनुहुन्छ, उहाँले त्यो उपलब्धि रक्षा गर्न सक्नुभयो कि सक्नु, उहाँका विषयमा पनि हामी समीक्षा गर्ने, हाम्रो पुस्ताले समीक्षा गर्छ। तर यहाँ को ठिक के बेठिक भन्ने कुरा चाहिँ आफ्नो चाहिँ भरिराख्ने कुरा हिजो प्रचण्डबाट चाहिँ यो चाहिँ पुरा भएन, अब केपी ओलीबाट हुन्छ भन्ने कुरा छ भने हिजो प्रचण्डबाट जति पाउनु भएको थियो त्योभन्दा बढी केपी ओलीबाट उहाँले पाउनु त्यो आफ्नो कुरा भयो। तर उहाँको यो उपलब्धि रक्षा गर्ने कुरा दायित्व लेखराज भट्टको हो कि होइन, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। लेखराज भट्ट जस्तै तपाईँ जति पनि छन् अहिलेका चाहिँ देशमा हामीले राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति जनाउनेहरू, मेरो उपस्थिति यदि छ भन्नेहरूको सबैको दायित्व के हो, यो उपलब्धि रक्षा गर्ने हो। राष्ट्रियताको पक्षमा बोल्नु पर्दैन, राष्ट्रिय हितको लागि बोल्नु पर्दैन, जनहितमा चाहिँ काम गर्नु पर्दैन।
तर राष्ट्रियताको सवालमा केपी शर्मा ओली बराबर अडान भएको नेता त कोही छैन नि त।
अनि भ्रष्टाचारको संरक्षण गरेर बस्ने
उहाँले जुन लिपुले, कालापानी, लिम्पिया धुरा सहितको चुच्चे नक्सा सार्वजनिक गर्ने आँट गर्नुभयो, साहस गर्नुभयो, त्यो क्षमता उहाँले राख्नुभयो,
तपाईँलाई यो कुरा पनि तपाईँ राम्रोसँग भनिदिउँ। केपी ओली कमरेडले पार्टीको अध्यक्ष अनि चाहिँ यत्रो चाहिँ दुई तिहाई सरकारको प्रधानमन्त्रीलाई चाहिँ के कुराले रोकिराखेको थियो, जबकि त्यो नक्सा जारी गर्नका निम्ति पनि आम युवा विद्यार्थीहरूले यो चाहिँ महामारीका बेला पनि यो प्रेसर गर्नका निम्ति संसद भवनका अगाडि धरना दिनुपर्ने, त्यहाँ आन्दोलन गर्नुपर्ने, पुलिसका लट्ठी खानुपर्ने, तर राष्ट्रिय हितमा पक्ष राष्ट्रियताको पक्षमा, राष्ट्रिय सुरक्षाको प्रत्याभूतको लागि, राष्ट्रिय अखण्डताका विषयमा अनि आफ्नै राज्यको भूमिको संरक्षण गर, सीमा चाहिँ बलियो गराउ भन्नका निम्ति चाहिँ हामीले तिनलाई जबरजस्ती प्लान गरेर भनेर त्यही चाहिँ त्यही राज्यको लागि बोलिरहेका छौँ, त्यही राष्ट्रियताका लागि बोलिरहेका छौँ, त्यही राज्यको संयन्त्रले ती युवा मात्रै पनि
आन्दोलन गर्नुपर्ने अवस्था आयो। त्यसमा यो सरकार भ्रष्टाचारमा लिप्त भयो भन्ने तपाईँको आरोप पनि छ होइन?
नै केपी ओलीले भ्रष्टाचारको संरक्षण गरेर यो तथ्य कुरा हो।
तर तपाईँले यो भनिरहँदा उहाँले भन्नुभएको छ कि म भ्रष्टाचार गर्न पनि गर्दिनँ र भ्रष्टाचार गर्ने मान्छेको अनुहार पनि म देख्न चाहन्न, प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घोष गर्नुभएको छ।
यो तथ्य कुरा हेर्नुहोस्, कुरा सुन्नुहोस् यहाँ। अर्को कुरा जान्न
अनि तपाईँले त्यस्तो व्यक्तिलाई भ्रष्टाचारी भन्न मिल्छ?
उहाँको सुन्नु, उद्घोष गर्ने कुरा त उहाँसँग त के छ त भ्रष्टाचार होइन, भ्रष्टाचारको संरक्षक उहाँ हेर्नु भएको छैन? तपाईँहरूकै मिडियामा छ्याप छ्याप्ती आएका कुरा छन्, र्याली रक्षा गर्नुभएको छ, उहाँले संरक्षण गर्नुभएको छैन?
गोकुल बास्कोटालाई उहाँले बचाउनु भयो त्यसो भए 70 करोडमा।
तपाईँहरूका बिचमा त्यो सर्लङ्ग छ, आम जनताका बिचमा सर्लङ्ग छ। हामीले भनिराख्नुपर्छ हो त्यहाँनिर चाहिँ रोक्या हो, तपाईँले भ्रष्टाचारको संरक्षण नगर्नुहोस्, संरक्षण नबन्नुहोस्। तपाईँ दुई तिहाई प्राप्त बहुमतको सरकारको निर्माण, सरकारको नेतृत्व गरिराख्नु भएको छ, जनताका हितमा काम गर्नुहोस्, कहाँनिर आवश्यक हुन्छ आम जनता तपाईँको पछाडिमा छन्। तर भ्रष्टाचारलाई संरक्षण गर्ने अनि उहाँहरूले भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ, गर्न पनि दिन्न, सुन्ने सहनशीलता होइन, उहाँलाई भ्रष्टाचार सुन्न सक्ने, सुन्न सहनशीलता हो त्यो, शून्य सहनशीलता, शून्य शून्य जिरो, त्यो कुरा चाहिँ उहाँहरूले सुन्न सक्दैन भन्ने कुराभन्दा सुन्न सक्ने क्षमता कि सुन्न सक्ने, सुन्नलाई चाहिँ ठिक छ भन्ने, अनि भएका भ्रष्टाचार घटनाहरूमाथि उहाँहरूले चाहिँ निगरानी गरेर बाँकी संयन्त्र छन्, संयन्त्रहरूले त्यो छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने निर्देश दिनु पर्दैन, तिनको संरक्षण गर्ने। यो त भ्रष्टाचारहरूको पनि ठुलो संरक्षण गर्ने। उहाँ दुई तिहाई बहुमतको सरकारको चाहिँ प्रधानमन्त्री भइराख्दा पनि अझ भ्रष्टाचारको पनि संरक्षण गरिराखेको छ। अझ तपाईँले चाहिँ चुच्चे नक्साको कुरा गरिदिउँ, चुच्चे नक्साको विषयमा चुच्चे नक्सा जारी भइसक्दा पनि भारतीय चाहिँ एजेन्ट आउँदाखेरि भेट्दाखेरि तपाईँले देख्नुभयो, त्यहाँ प्रधानमन्त्री कार्यालय भेट्दाखेरि उहाँले त्यो पछाडिको नक्सा हटाउनु भयो कि भएन? तर त्यसो नक्सा जारी गर्नका हटाएर चाहिँ नक्सा नेपालको नक्सासम्म चुच्चे नक्सा जारी गरेर अगाडि राखिएको भारतीय चाहिँ पक्षसँग बस्दाखेरि वार्ता गर्नलाई भेटवार्ताका निम्ति उहाँले निकालेर फालिदिनु भयो। अनि राष्ट्रियताको कुरा गर्नुहुन्छ, के राष्ट्रिय चट्टानको कुरा गर्नुहुन्छ, राष्ट्रियताको पक्षमा चट्टानी अडानको कुरा गर्नुहुन्छ, समस्या त यहाँ छन्। त्यही भएर हाम्रो कुरा के हो भने उहाँहरूलाई
तर पार्टी एकता त हात्ती आयो हात्ती आयो फुस्स जस्तै भयो नि होइन?
यसै गतिविधिहरूले पार्टी एकताको विरोधमा
पार्टी फुटाउने को हो त? प्रचण्ड र माधव नेपाल हो नि त। यसको दोष त प्रचण्ड र माधव नेपालले लिनु पर्यो नि त।
कुरा यसरी गरौँ, पार्टी एकता बचाउने कुरामा हिजो सुन्नुहोस् न, होइन तपाईँले कुरा न यो कुरा ख्याल गरिदिनु न, होइन उहाँका गतिविधि सबै गतिविधि के उहाँले गरेको केपी ओलीले गरेको गतिविधिका जति पनि गतिविधि छन् ती सबै चाहिँ पार्टी एकताभन्दा पार्टी विभाजनको विचार गर्नुभयो।
पार्टी आफूले फुटाउने अनि दोष जति सबै प्रधानमन्त्री केपी शर्मा ओलीको टाउकोमा थुपाएर प्रचण्ड र माधव नेपाल पक्षधर उम्किने
तपाईँ सुरुदेखि कमरेड प्रचण्ड र माधव कुनै यो केपी कमरेडलाई के भनिया भने समान हैसियतमा पार्टी एकता गरे, अनि यहाँ चाहिँ समय बनाउने कमरेड प्रचण्डले पालो पालो ल ठिक छ तपाईँ प्रधानमन्त्रीको चलाउनुहोस् 5 वर्ष, कार्यकारी चाहिँ अध्यक्षका हिसाबले चाहिँ पार्टी सञ्चालन गर्न पाउनुपर्छ पर्दैन।
पालो पालो सरकारको
उहाँ चाहिँ गरेको सहमति सुन्न नपाउँदै मिडिया आएर एक नम्बरको अध्यक्ष त म त उहाँ कार्यकारी त भनिदिने मात्रै न हो, मसँग नसोधिकन हुँदैन, मैले हस्तक्षेप गर्छु भन्ने, अनि उहाँले चाहिँ पार्टीले चाहिँ सरकारमा हस्तक्षेप गर्न नपाइने, अनि यो चाहिँ पार्टी एकताको पक्षमा हुन्छ कि पार्टी विघटित?
म दादागिरी शैली देखियो केपी शर्मा ओलीको पार्टीभित्र,
यो त यो कस्तो भने अकर्मण्यता के दादागिरी छोडिदिनुहोस्, अकर्मण्यता, अहमता, सोच व्यक्तिवादी सोच हाबी हुने, यो त जति भएका राज्यका सबै संयन्त्र
अहमता। तर सर्वै सर्वा हो नि त केपी शर्मा ओली त पार्टीभित्र।
कसरी सर्वेसर्वा हुन्छ?
जनताले उहाँलाई म्यान्डेट दिए, कार्यकर्ता केपी शर्मा ओलीको पक्षमा।
कम्युनिस्ट जनता, तपाईँ कार्यकर्ता त कुरा गरिदिनुहोस् आज तपाईँ भनिदिनुहोस्,
तपाईँहरू हिजोको दिनमा प्रचण्डहरू होइन, तपाईँहरू अस्तित्वविहीन अवस्थामा, पार्टी सकिने अवस्थामा तपाईँहरूलाई शरण दिएको होइन केपी शर्मा ओलीले।
कार्यकर्ता कुरा छोड्नुहोस्, कार्यकर्ताको कुरा त ल एकचोटि सुन्नुहोस् मेरो कुरा,
केपी शर्मा ओलीले शरण दिएको होइन तपाईँहरूलाई।
कार्यकर्ता त कस्ता कस्ता पनि छन् भने ल तपाईँ भनिदिनुहोस्, संसद विघटन गर्ने कुरा आज जनताको अभिमत त्यो थियो कि थिएन? अभियसली त्यो थिएन। 5 वर्ष तपाईँहरूले राज्य चलाउनुहोस्, राज्यमा नीति विधि र पद्धति संविधानमा रहेर शासन गर्नुहोस्।
तर तपाईँहरू त घर भाडामा गएको भन्नुभएको छ नि त, प्रधानमन्त्रीले आफै भन्नुभएको छ।
सुन्नुहोस्
अनि घर भाडामा आउने, घर भाडामा बस्ने अनि घरै मेरो भन्न मिल्छ?
उहाँका त्यो कुरा त अकर्मण्यताको त्यो सुन्नु न, सुन्नुहोस्,
तपाईँहरूलाई त शरण दिएको हो नि त उहाँले। सकिने अवस्थामा माओवादीहरूलाई बस्ने एउटा वासस्थान दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले।
हो सबै हो आम होइन, तपाईँहरूले आम मेरो चाहिँ अब सबै यो सञ्चारकर्मी साथीहरूलाई पनि, सञ्चारकर्मीहरू साथीहरूलाई अथवा यो होइन सुन्नु मेरो कुरा सुन्नु न, मिडियाका साथीहरूलाई पनि मेरो के अनुरोध पनि हो भने सबै चाहिँ केपी कमरेडले भनेका, केपी ओलीले भनेका कुरा चाहिँ सत्य हुन् भने सत्य कति हुन् के हुन् भन्ने कुरा तपाईँले प्रश्न पारिदियो।
प्रचण्ड र तपाईँहरू भनेको त सकिसकेको अवस्थामा, विलय हुने अवस्थामा तपाईँहरू त्यहाँ हिजोको दिनमा विलय हुनुभयो केपी शर्मा ओलीमा होइन?
अस्ति निर्वाचन आयोगमा चाहिँ नेकपा प्रचण्ड नेतृत्व गरेको, माधव नेपाल प्रचण्ड नेतृत्व गरेको नेकपाले चाहिँ आधिकारिक रूपमा गरेको उहाँहरूले पठाएको निवेदन दर्तै भएको छैन, फिर्ता गरिएको छ भनेर यो देशको प्रधानमन्त्री दुई तिहाई सरकार, दुई तिहाईको सुन्नुहोस् सुन्नु, विश्वास मान्ने ठाउँ छैन।
त्यसमा केपी शर्मा ओलीको भनाइमा तपाईँहरूलाई विश्वास छैन, फिटिकै
यो देशको सुन्नुहोस्, यो देशको प्रधानमन्त्रीले जनताका इज्जत झुटा बोलिराखेको छ।
आधार छैन।
यो देशको प्रधानमन्त्री दुई तिहाई मतको सरकार निर्माण गरिराखेको छ, दुई तिहाई अभिमतको सरकार निर्माण गरिरहेको छ। त्यो प्रधानमन्त्रीसँग अपेक्षा आम जनताको के थियो? आज जनहितमा काम हुन्छ, देशको विकास हुन्छ, चाहिँ नागरिकको रोजगारका सिर्जना हुन्छन् भन्ने थियो। तर त्यो देशको प्रधानमन्त्री दुई तिहाई को सरकारको प्रधानमन्त्री झुटा बोल्दै हिँड्छ, अस्ति मात्रै कुरा सुन्नुहुन्छ, नागरिक के अरे यो निर्वाचन आयोगमा नेकपाले चाहिँ चिठी पठाइराखेको निवेदन पठाएर दर्ता भएको छैन भन्नुभयो। सार्वजनिक रूपमा देशको प्रधानमन्त्री झुटा बोल्न मिल्छ? यति झुटा बोल्ने हुन्छ? अनि प्रधानमन्त्रीले बोलेको कुरा एकदम प्रधानमन्त्रीले बोलेको कुरा कुनै पनि चाहिँ निवेदन आएको निवेदन चाहिँ प्रचण्ड माधव नेपालले नेतृत्व गरेको नेकपाको आएको निवेदन फिर्ता गरिएको छैन भनेर निर्वाचन अधिकृतले भन्नुपर्ने स्थिति, अनि देशको प्रधानमन्त्रीले झुटा बोल्नु योभन्दा विडम्बना के हुन्छ?
उहाँले झुटको खेती गर्नुभयो, त्यसो भए जनतामा झुटको खेती गर्नुभयो।
जनताका बिच झुटा बोल्न मिल्दैन। त्यो झुट बोल्नका निम्ति चाहिँ विभिन्न खालका लालछना
त्यसो भए अहिलेको आवश्यकता प्रचण्ड हो नेपाली जनताको लागि, देशको लागि।
गर्नका निम्ति त्यो चाहिँ अभिमत दिए नेपाली जनताले उहाँलाई देशको
प्रचण्डले अहिलेको आवश्यकता हो देश र जनताको लागि।
निम्तिको लागि। तपाईँ यसरी गरौँ।
उहाँले लिएको बाटोले देश र जनतालाई पार लगाउन सक्छ?
अहिलेको सुन्नुहोस्, अहिले तपाईँलाई सुन्नुहोस्, यो अहिलेको सुन्नुहोस्, पात्रका विषयमा सुन्नुहोस्, एकदम
प्रचण्ड र माधव नेपालले ड्राइभिङ गरेको गाडीले जनता र देशलाई सही ठाउँमा गन्तव्यमा पुर्याउन सक्छ?
पात्रका विषयमा हामी तपसिलमा छलफल गरौँला, अर्को त्यो कुरामा छलफल गरौँ। तर अहिलेको लडाइँ कहाँनिर तपाईँहरूले आम ढङ्गले बुझिदिनुपर्छ भने यो चाहिँ संविधानका पक्षधर र संविधानका विरोधीका बिचको लडाइँ हो। व्यवस्थामाथि प्रारम्भलाई व्यवस्था रक्षा गर्नुपर्छ, व्यवस्थाको रक्षा र रक्षा।
त्यसमा अहिलेको अवस्थामा तपाईँहरूलाई केपी शर्मा ओलीको,
तपाईँ यो यति सुन्नु, केपी ओलीका कार्यकर्ताले यतिसम्म भनेका छन् यो संसदीय काम ठिक छ, संसद विघटन गर्ने कुरामा दीप प्रज्वलन गरेर स्वागत गर्ने, यो जस्तो चाहिँ मान्छे अन्धभक्त के हुन्छ?
त्यसमा केपी शर्मा ओलीको नाम सुन्यो भने पनि तपाईँहरूको टाउको दुख्छ होइन? अहिले
नाम होइन, यिनको काम भनेको यो नाम चाहिँ जति सुन्दाखेरि ल केपी ओली भन्ने थियो नि, त्यति चाहिँ यो झुटा बोल्ने कुरा चाहिँ भइराखेको छ।
केपी शर्मा
काम हेर्नुहोस्, यो हाम्रो अपेक्षा के थियो भने केपी ओलीले
ओलीको बोली सुन्यो भने पनि तपाईँहरूको टाउको दुख्ने अवस्था आयो।
झुट बोल्ने झुट सुन्नुपर्छ, तिनले त भन्ने कुरा सबै मान्दैन। फेरि यहाँ त कस्तो पनि समस्या छ, केपी ओलीको सारा संयन्त्र त्यो तयार गरेर उनी त हिजो चाहिँ दरबारले चाहिँ जसरी चाहिँ संविधानमाथि भन्दा माथि राजा थिए, आज केपी ओलीले त्यही कुरामा आफूलाई सोचिराखेका छन्।
राजाको बाटोमा अग्रसर हुनुभयो छोटे राजा।
हेर्नुहोस्, जनता हो छोटे राजाको निर्माण यहाँ त त्यो छोटे राजाको अर्को बीजारोपण गरेर आफूलाई त्यो ठाउँमा उगाउन खोजिराखेका छ नि त। खास कुरा के हो भन्नुहुन्छ भने हाम्रो चाहिँ अहिले के भने जनता, नेपाली जनताको यस्तो इतिहास छ कि जहाँ यहाँ राणा शासनदेखि आज 237 वर्ष पुरानो राजतन्त्रका विरुद्ध लडेर बलिदानीपूर्ण सङ्घर्षमा सडकबाट घिसारेर फालेको इतिहास छैन। तपाईँ हामीसँग साथी छैन। केपी ओलीको यो कुरा, तपाईँ यो कुराको यो असंवैधानिक कदम र तिनले आफूलाई चाहिँ अनुमोदन गरिराखेको कुरा, अथवा आफूलाई अनुभूति गरिराखेको कुरा, म अर्को चाहिँ त्यही यो निर्माण गर्छु भन्ने कुरा जो छ, यो व्यवस्थाका विरुद्ध जाने हरेक कसैलाई घिसारेर फालिन्छ। नेपाली जनताको इतिहास त्यही हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ जीवन विशीजी? तपाईँ घोडाघोडी बहुमुखी क्याम्पसको स्ववियु सभापति तथा नेकपाको युवा नेता हुनुहुन्छ, विद्यार्थी नेता हुनुहुन्छ। जुन तत्कालीन समयमा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता बन्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, प्रचण्ड र केपी ओलीका आफ्नै स्वार्थ थिए, त पनि काले म पनि काले, काले काले मिलेर बाँडीचुडी खाउँ बाले र स्वार्थ पुरा भएन। अहिले उनीहरू कुकुर बिरालो चाहिँ लडिरहेको अवस्था छ। जनताको, आम जनताको बुझाइ यो छ। यो कुनै जनताको लागि होइन, देशको लागि होइन कि आफ्नो कुर्सी, सत्ता, पद, प्रतिष्ठा र पैसाको लागि यिनीहरू लडिरहेका छन् भन्ने जनताको बुझाइ भइरहँदाखेरि अब यो पार्टी विभाजन जुन हिसाबमा भयो, केपी शर्मा ओली एकातिर हुनुहुन्छ, प्रचण्ड र माधव नेपाल पक्ष अर्कोतिर भइरहँदा तपाईँ प्रचण्ड र माधव नेपाल समूहमा हुनुहुन्छ। अब यो देशमा विकास कसरी गर्न सकिएला, चुनाव होला कि नहोला, जुन यो समग्र विषयमा के भन्न चाहनुहुन्छ छोटोमा?
पहिलो कुरा त के हो भने समग्र विषयमा यो पहिलो कुरा त केपी ओलीले चुनाव गर्नका लागि संसद विघटन गरेकै होइनन्, यो कुरा ख्याल गर्नुपर्छ। उनले आफ्ना राज्यका भएका सबै संयन्त्रलाई राज्यका संयन्त्र नमानिकन केपी ओलीका संयन्त्र मानेर तिनलाई आफ्नो व्यक्तिगत आफ्नो शक्ति केन्द्रित गर्नका निम्ति त्यसरी प्रयोग गर्न खोजिराखेका छन्। हाम्रो अपेक्षा के हो भने संविधानको व्याख्या न्यायालयले व्याख्या राम्रोसँग संविधानको चाहिँ एकदमै न्यायिक ढङ्गले संविधानको व्याख्या गर्छ, त्यसले संविधानको व्यवस्था अनुसार गरिनुपर्छ र संविधानभन्दा माथि कोही पनि छैन। यदि संविधानभन्दा माथि हुन्छ भने त्यो संविधानभन्दा माथि हुनेलाई हामी संविधानको माथमा ल्याउनका निम्ति संविधानका पक्षधर अथवा न्यायका पक्षधरहरूको एउटा खालको यो उपस्थिति हो। र आम रूपमा मेरो के पनि अपिल छ भने यो लडाइँ भनेको आम युवा साथीहरू विभक्त हुनुहुन्छ, जो विभाजित भइराखेर आफ्नो विभाजित मानसिकताबाट विभाजित अभिव्यक्ति दिइराख्नु भएको छ, त्यसलाई उहाँहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने हामी यति बेला संविधान र उपलब्ध भएका प्राप्त उपलब्धिहरूको रक्षा गर्ने ठाउँमा छौँ। यो सबै लागेर रक्षा गर्नुपर्छ। संविधानभन्दा माथि कोही पनि छैन, संविधानको रक्षा गर्नुपर्छ। संविधान सबैका लागि बराबर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यसरी चाहिँ संविधान कु गर्ने कुरा अथवा संवैधानिक कु पनि यो ठिक छ भनेर जसरी चाहिँ दीप प्रज्वलन गरिराख्नु भएको छ, तपाईँहरूको समयमै तपाईँहरूको त्यो बुद्धिमा चाहिँ अथवा त्यो दिमागको घैँटोमा घाम लाग्नुपर्छ। हामी न्यायको पक्षधर हुनुपर्छ। आम युवाहरू न्यायको पक्षधर हुन्छ। तपाईँ हाम्रै यी गतिविधिले गर्दा पनि पार्टी एकतालाई काहीँ न काहीँ चोट पुर्याउन सक्छ। पार्टी एकता रक्षा गर्न सकिन्छ भने त्यो कुरामा पनि गरौँ र विभाजित मानसिकतालाई अगाडि नबढौँ। र यस चाहिँ म चाहिँ।
जति पनि भइराखेका छन् यी गतिविधिबाट पार यसरी चाहिँ पार लाग्दैन। यो न्यायका पक्षमा अथवा तपाईँको संवैधानिक पक्षमा यसलाई एकीकृत भएर उभिनुपर्छ भन्ने कुरा।
Thank you so much, धन्यवाद छ सर, आफ्नो व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।
भिडियो कति भयो?